नमस्ते, म भरत दाहाल। किम जोङ उन र मोज्तबा खामेनी यी दुईटा यस्ता पात्र हुन् जसको नाम सुन्दा ट्रम्पको मुटु हल्लिन्छ, नेतन्याहुको मुटु हल्लिन्छ, सिङ्गो पश्चिमी साम्राज्यवाद थर्कमान हुन्छ। र अहिले यो जस्तो इरान युद्ध जो भयो र केही वर्षदेखि जो गाजा युद्ध चलिरहेको छ, अब यो दुईटा युद्धमा यिनीहरूको अपराध, अमेरिकन र चाहिँ यहुदीहरूको अपराधलाई हेरिकन विश्वको ध्रुवीकरण पनि अत्यन्तै कटुतापूर्ण रूपमा अगाडि बढेको छ। र यो हमलाभन्दा अगाडिको विश्वको समीकरण अथवा विभिन्न शक्ति राष्ट्रहरूको पोजिसन जे थियो त्यसमा निकै ठुलो परिवर्तन आइसकेको छ। जस्तो इजरायल होइन, अब इरान पश्चिमी एसियाको महाशक्ति बन्यो, अमेरिका विश्वको एक नम्बरको महाशक्ति रहेन, ठुलो उथलपुथल आएको छ। र यसले यी दुईटा देशको जो क्षेत्रीय र अन्तर्राष्ट्रिय सम्बन्ध थियो त्यो धेरै ठुलो मात्रामा चाहिँ खलबल्याइदिएको छ। जस्तो अरब जगतमा अमेरिकन र इजरायलीहरूको उपस्थिति निकै कमजोर भएको छ, उनीहरूप्रति ठुलो अविश्वासको एउटा लहर सिर्जना भएको छ र अरब जगतभित्र पनि अमेरिका र इजरायलको सम्बन्धलाई लिएर ठुलो फुट पैदा भएको छ। अब यो अमेरिकालाई जो चुनौती दिने, म यो दुईटा पात्रको कुरा गर्दैछु, किम जोङ उन र मोज्तबा खामेनी अहिले ट्रम्पलाई सिधै चुनौती दिइरहेका छन्। दुवै देशतर्फबाट केही त्यस्ता घटनाक्रमहरू चाहिँ बाहिर आएका छन्। उत्तर कोरियामा के भयो भन्छ भने किम जोङ उन आफै उपस्थित भएको एउटा फोटो सार्वजनिक भएको छ र त्यसले संसारभरि चाहिँ ठुलो चाहिँ तहल्का मचाएको छ। त्यो फोटो के छ भन्छ भने एउटा अन्डरग्राउन्ड सुरुङभित्र युरेनियम प्रशोधन गरेर परमाणु बम बनाउने एउटा कारखाना, विशाल कारखाना छ। अब त्यो भित्र उभिएर उनले अरू 4-5 जना व्यक्तिसहित एउटा फोटो खिचाएर बाहिर सार्वजनिक गरेको छ उत्तर कोरियाको औपचारिक मिडियाले, आधिकारिक मिडियाले। अब त्यो उसमा चाहिँ किमले के भनेका छन्, सिएनएनका अनुसार, सिएनएनको समाचार हो यो, उनले किम जोङ उनले भनेका छन् त्यहाँ उपस्थित सेनाका मान्छेहरूलाई, विगत 5 वर्षमा परमाणु हतियारको उत्पादन 2 गुणाभन्दा बढी भएको छ उत्तर कोरियामा 5 वर्ष यता। युक्रेन द्वन्द्वको सेरोफेरो भनौँ, त्यस यता परमाणु हतियार अथवा परमाणु बम बनाउने प्रयोजनको निम्ति उत्पादन गर्ने चिजहरूको उत्पादन 2 गुणा बढेको छ पहिलेको भन्दा। अमेरिकाको मार्चको रिपोर्ट अनुसार, एउटा रिपोर्ट यो सिएनएनले भन्छ, अमेरिकाले यो गएको मार्चमा माने एक महिना अगाडि एउटा रिपोर्ट चाहिँ सार्वजनिक गरेको थियो, बुझाएको थियो सरकारलाई। त्यसमा के भनेको छ भने उत्तर कोरियासँग 90वटा परमाणु बम बनाउनको लागि पर्याप्त मात्रामा चाहिँ सामग्री छ। तत्कालै उत्तर कोरियाले 90वटा परमाणु बम बनाउन सक्छ भनेर अमेरिकनहरूको अनुसन्धान, अनुमानित अनुसन्धान भनौँ। अनि दक्षिण कोरियाका परमाणु शोधकर्ता एकजना छन् हाङ मिन, यिनले त्यो हेरे, तस्बिर हेरे, जो किम जोङ उन उभिएर खिचेको तस्बिर छ त्यो हेरे। हेरेपछि यिनी के भन्छन् भन्छ भने जो यो फोटो प्रदर्शन गरियो यसले के साबित गर्यो भने उत्तर कोरिया परमाणु बम उत्पादन साइट हेर्दा ऊ दुनियाँमै निकै परिपक्व भइसकेको स्पष्ट हुन्छ। परमाणु प्रविधिमा उत्तर कोरिया धेरै माथि गइसकेको रहेछ भन्ने कुरो त्यो प्लान्ट हेरेपछि थाहा हुन्छ। अब यो एक खालको चुनौती हो। उनले जो कारखाना देखाए नि, जो प्लान्ट देखाए, यो अमेरिकनहरूलाई दिएको तपाईँको चुनौती हो यो।
र यो गएको यो मे माने ठिक एक महिना अगाडि एउटा अर्को समाचार आएको थियो, संसारका धेरै मिडियामा आयो। टेलिग्राफले के लेखेको थियो त्यो बेला भन्छ भने, North Korea will fire nuclear weapons if Kim is killed. यो खामेनीको हत्यापछि गरिएको निर्णय हो, यो संविधानमा सामेल गरियो। यो बुँदा के हो भन्छ भने, यदि किम जोङ उन मारिए वा उनीमाथि हमला भयो तर मारिएनन्, दुवै अवस्थामा उत्तर कोरियाले हमलाकारी देशमाथि सिधै परमाणु बमबाट हमला गर्नेछ भनेर एउटा कानुन, यो यस्तो दाबी त यिनले पहिलेदेखि गर्दै आएको थिए, सामान्य नीति त पहिलेदेखि थियो। अहिले यो कुरा संविधानमा सामेल गरियो। संविधानमा सामेल गरियो भनेपछि उत्तर कोरियामाथि कुनै देशले हमला गर्यो भने उत्तर कोरियाले सिधै परमाणु बमबाट आक्रमण गर्छ भन्ने कुरा सुनिश्चित भयो संविधानमै। यो उत्तर कोरियाली पाटो, यो दुईटा पनि मैले एउटा यो भर्खरै परमाणु प्लान्टको आएको र धेरैले यसलाई इरानको युरेनियम त्यही सम्वर्धन भइरहेछ भन्ने पनि अर्थ लगाइरहेका छन्। कच्चा युरेनियम इरानले सबै पठाएर त्यही प्रशोधन गरिरहेको छ, जो 60% प्रशोधित युरेनियम बाहेकको। अब त्यो हल्ला पनि धेरैले गरेका छन्, तर यो प्लान्ट सार्वजनिक गर्नुका पछाडिको खास उद्देश्य छ भन्ने कुरा स्पष्ट छ। अब म अर्को एउटा समाचारमा जाउँ। इरान वायरको समाचार हो, यो 3 जुनको समाचार। I would like to meet Mojtaba Khamenei, यो ट्रम्पको भनाइ। इरानका जो चाहिँ धर्मगुरु छन् खामेनीका छोरा, उनीसँग आफ्नो भेट्ने इच्छा भएको भन्ने चाहिँ ट्रम्प बोले खामेनीसँग। अब यो ट्रम्पको चाहिँ कसैले राजनीतिक बोली भन्लान्, कसैले अब हारिसकेपछिको त्रास भए भन्लान्, अथवा कसैले चाहिँ इरानीहरूलाई अल्मल्याउने एउटा चाल हो भन्लान्, त्यो आफ्नो आफ्नो बुझाइका कुरा भयो। तर इरानले यसको खण्डन गर्यो। खण्डन के गर्यो? अराक्ची भनेको उनका विदेश मन्त्री dismiss Trump's talk of meeting Mojtaba Khamenei. खामेनीसँग ट्रम्पले भेट गर्ने कुनै पनि सम्भावना छैन, त खामेनीले भेट्दैनन् ट्रम्पलाई। सिधै चुनौती दियो। सायद ट्रम्पलाई लागेको हुँदो हो, अमेरिकाको राष्ट्रपतिले मलाई भेट्ने इच्छा छ भनेपछि त लौ न हुन्छ भनिहाल्छ कि भन्ने पनि हुँदो हो। त्यो इरानीहरूलाई तौल्ने उनको एउटा तरिका पनि हुँदो हो। त इरानीहरूले सिधै खण्डन गरे, यो बिल्कुल सम्भव छैन। अझ उनको कतिपयको भनाइ छ यो कहिल्यै पनि सम्भव छैन, ट्रम्प जस्तो व्यक्तिसँग खामेनीले भेट्ने कुनै पनि सम्भावना छैन। खण्डन गरिदियो इरानले। दोस्रो घटना मैले किमको र यिनको भने, माने दुवै ठाउँबाट अमेरिकालाई जबरजस्ती चुनौती दिन सुरु गरिएको छ, चाहे त्यो परमाणु प्लान्ट प्रदर्शन गरेर र त्यो पनि अत्यधिक विकसित। मान्छेले उत्तर कोरिया त्यहाँसम्म पुगेको छ भन्ने पनि मान्छेलाई अनुमान रहेनछ त्यो प्लान्ट हेर्दा। र अर्को इरानका तर्फबाट जोसँग ट्रम्प लडिरहेका छन्, हमला गरिरहेका छन्। अनि यो घटनाहरू कसरी विकसित भइरहेछन् यहाँ ध्यान दिनुहोस् है। यो ध्रुवीकरण र पश्चिमाहरू विशेष गरेर अमेरिकनहरूलाई चुनौती कसरी दिन सुरु गरिएको छ आफ्नो ठाउँबाट, र यो बिल्कुलै कोअर्डिनेटेड, चाहे मोज्तबाको ट्रम्पलाई भेट्ने कुराको खण्डन होस्, चाहे किमको परमाणु प्लान्टको प्रदर्शन होस्। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण घटना, मलाई यसको धेरै महत्त्वपूर्ण घटना 25 मेमा आएको समाचार हो स्पुतनिकमा, रुसी समाचार एजेन्सी। त्यसले के भन्छ, Putin signs law on use of Russian force to defend Russians arrested abroad. यो भनेको के भन्छ भने यदि कुनै पनि देशले रुसी संलग्नता बिना वा रुसी सहमति बिना एकलौटी एकपक्षीय ढङ्गले रुसी नागरिकहरू पक्रेर मुद्दाको प्रक्रियामा लग्यो भने वा गिरफ्तार गर्यो भने त्यस्ता रुसीहरूलाई बचाउनुको निम्ति रुसले सेना परिचालन गर्न सक्ने, अब सेनालाई त्यो अधिकार दियो। यो निकै ठुलो कुरा हो। यो माने दुईटा अवस्थामा त्यसरी पक्राउ पर्ने रुसीहरू या त रुससँगको छलफलपछि पक्राउ परे त्यो आफ्नो कुरा, अथवा रुसको सहमतिमा पक्राउ परे त्यो छुट्टै कुरा। तर रुसलाई थाहा छैन, रुसलाई भनेको पनि छैन, उसँग सल्लाह पनि गरिएको छैन, रुसीहरू पक्राउ परे विदेशमा भने त्यस्ता देशहरूमाथि हात हालेर त्यहाँ पसेर ती रुसी नागरिकको रक्षा गर्ने अधिकार सेनालाई दिइएको एउटा कानुनमा पुटिनले हस्ताक्षर गरे, त्यो कानुन बन्यो। अब यो कानुन किन बनाइयो भन्छ भने यो धेरै देशमा यस्तो भइरहेछ। जस्तो रुसीहरूलाई विभिन्न चाहिँ नक्कली आरोप लगाएर पक्रिने, मुद्दा चलाउने आदि इत्यादि कामहरू भइरहेछ। अब रुसको नयाँ कानुनले त्यता इङ्गित गरेको छ र यसले के देखाउँछ भन्छ भने जुन देशले रुसी नागरिकहरूलाई बिना कारण न्यु खोजेर रुसी भएको कारणले पक्रन्छन् र मुद्दा चलाउँछन्, त्यो देशमा रुसी सेना पस्ने चाहिँ तपाईँको बाटो खुल्यो, अब खुला छ। र यो ठुलो तयारी हो भन्ने मलाई लाग्छ। अब यो टक्राउ जो अगाडि बढिरहेको छ नि, मैले इरानको कुरा गरेँ, आजका दिनसम्म हामी देखिरहेका छौँ टसमस छैन इरान। बरु इरानको रणनीति के देखिन्छ भन्छ भने अमेरिका युद्धमा आओस् फेरि, इरानको चाहना त्यो देखिन्छ। अब यो रुसीहरूको यो निर्णय पनि त्यही देखिन्छ। अर्को चाहिँ तपाईँको अहिले भर्खरै सायद अहिले मैले यो भिडियो रेकर्ड गर्दाखेरि चिनिया राष्ट्रपति उत्तर कोरिया छन् र उत्तर कोरिया युनको यो 7 वर्षपछिको भ्रमण हो। यो 2019मा उनले भ्रमण गरेका थिए इस्वी सम्वत। 7 वर्षको बिचमा यो दोस्रो चाहिँ तपाईँको भ्रमण हो, राजकीय भ्रमण हो र यसलाई चीनले निकै ठुलो महत्त्व दिएको छ। र यो भ्रमण सी जिनपिङसँग पुटिनको भेटको लगत्तै सुरु भएको यो भ्रमण हो र यसले एउटा सङ्केत दिन्छ, कम्तीमा सङ्केत। त्यो सङ्केत के हो भन्छ भने जस्तो यो सम्भावित जो अबको परिस्थिति छ विश्वको, अब यो जसरी अगाडि बढ्छ त्यसको सामना गर्न र नेतृत्व गर्नको निम्ति सबैका बिचमा एउटा समझदारीको प्रक्रिया सुरु भएको देखिन्छ। जस्तो पुटिन र सीको बिचमा भेट भयो, अब सी चाहिँ तपाईँको उत्तर कोरिया गए होइन, पुटिन भर्खरै पोहोर गएका थिए। सम्भवतः उनी लगत्तै जाने त्यस्तो सन्दर्भ अथवा चाहिँ त्यो मिल्दो परिस्थिति नभएको कारणले सी गएका हुन सक्छन्। तर अब यो चिनिया मिडियाहरूमा जुन महत्त्व दिएको छ नि अहिले तपाईँ चिनिया मिडिया हेर्नुभयो भने निकै ठुलो महत्त्व, निकै ठुलो आशा, उत्तर कोरियासँगको सम्बन्धलाई लिएर निकै ठुलो आशा जो चिनिया मिडियाहरूमा देखा परेको छ, त्यसले चाहिँ यो भ्रमण एउटा औपचारिकताको निम्ति राजकीय भ्रमण मात्रै होइन, यो कुनै एउटा ठोस मिसनसँग जोडिएको चाहिँ भ्रमण हो जस्तो चाहिँ मलाई लाग्छ। यो समाचार अहिले यो चाहिँ एउटा ठुलो उपलब्धि, ठुलो विकास भनेको छ। चिनिया ग्लोबल टाइम्सले यसलाई निकै ठुलो विकास भनेको छ। उनी 8 र 9 जुनमा उत्तर कोरियाको चाहिँ भ्रमण गरिरहेका छन्। अनि अर्को महत्त्वपूर्ण खबर आयो। मैले यो सबैको सार कहाँ लग्दैछु, पश्चिमका विरुद्ध र विशेष गरी अमेरिकाका विरुद्ध कसरी चाहिँ तपाईँको त्यसलाई चुनौती दिने एउटा प्रक्रिया र दोस्रो स्वतन्त्र ढङ्गले पहलकदमी अगाडि बढाएर विश्वलाई एउटा बाटो दिने प्रक्रिया, दुवै प्रक्रिया साथसाथ चुनौती पनि दिने र विश्वलाई एउटा नयाँ बाटो पनि दिने। र यो नयाँ बाटोको रूपमा यो 5 जुनका दिन एउटा समाचार आयो, धेरै मिडियामा आयो। तास्निम भन्ने एउटा मिडिया छ इरानको, त्यसले लेख्छ Iran China Russia holds joint meeting with IAEA chief. यो परमाणु ऊर्जा निगरानी गर्ने जो संस्था छ राष्ट्रसङ्घको IAEA, International Atomic Energy Association, यसको प्रमुख ग्रोसी, जसले इरानमाथिको अघिल्लो हमला 2025 को हमला हुँदा इरानको परमाणु प्लान्टहरू त्यस्ता क्षेत्रहरू कहाँ कहाँ छन् भनेर यहुदीहरूलाई सबै तथ्याङ्क दिएको, सुराकी गरेको आरोप उनमाथि लागेको छ र त्यसपछि इरानले उनलाई पस्न दिएको छैन, मोसादको जासुस भनेर उनलाई पस्न दिएको छैन। अमेरिका र मोसादलाई जानकारी दिएको आरोप उनमाथि छ। उनीसँग राष्ट्रसङ्घ स्थित राष्ट्रसङ्घका स्थायी प्रतिनिधिको रूपमा काम गर्ने, स्थायी प्रतिनिधि भन्नाले त्यो परमाणु ऊर्जासँग सम्बन्धित कुनै निकायमा काम गर्ने रुसी प्रतिनिधि, चिनिया प्रतिनिधि र इरानी प्रतिनिधिहरूले ग्रोसीसँग चाहिँ तपाईँको बैठक गरे। भने अब यस्ता मामिलाहरूलाई आफ्नो पहलबाट आफ्नै ढङ्गले अगाडि बढाउने एउटा प्रक्रिया पनि सुरु भयो र त्यो ग्रोसीसँगको त्यो संवादमा अमेरिका पनि सामेल छैन र परमाणु हतियार भएका अरू देश पनि सामेल छैनन्, जस्तो फ्रान्स अथवा चाहिँ बेलायत। र जसले जसले परमाणु बम नबनाए पनि जस्तो परमाणु भट्टीहरू सञ्चालन गरिरहेका छन् तिनी कुनै पनि देश छैनन्। त्यो एक प्रकारको एउटा एकजुटताको सन्देश हो। त्यो इरान, रुस र चीन एक ठाउँमा छन् यो मुद्दामा एकजुटताको त्यो सन्देश पनि हो। दोस्रो त्यो के हो भन्छ भने जस्तो इरानको युरेनियम, सम्वर्धित युरेनियम जो अमेरिकाले मागिरहेको छ र त्यसबारे पनि त्यसको समाधान कसरी गर्ने भन्ने एउटा त्यो बाटो पनि हो त्यो भेटघाटको। जस्तो रुसले हामी राखिदिन्छौँ भनेको छ, चीनले पनि इच्छा देखाएको छ, अप्रत्यक्ष रूपमा इच्छा देखाएको छ। अब यिनको समानान्तर माने यस्ता जटिल र क्रिटिकल मुद्दाहरू भोलि अमेरिकनहरू कुनै बहाना बनाएर खेल्न नपाउनु भन्ने हिसाबले अब परमाणुको पनि एउटा प्रक्रियाबाट अगाडि बढाएको छ। र यही बिचमा रुस र अमेरिकाका बिचमा दूरी एकदमै बढ्न थालेको छ अहिले। सायद मलाई लाग्छ एक त ट्रम्प यो नवोदारवादीहरूको ठुलो घेराबन्दीमा छन्, उनले एक्लै के गर्न सक्ने स्थिति अमेरिकामा अब देखिँदैन। चाहे इरान युद्ध होस्, चाहे रुससँगको नीति होस्, चाहे युक्रेन नीति होस्, सबैतिर उनले सुरुमा जे बोलेका थिए त्यसको उल्टो दिशातिर त्यो परिस्थिति गइरहेको छ र उनले उल्टो काम गरिरहेका छन्। र अहिले भर्खरै अमेरिकाको प्रतिनिधि सभा तल्लो सदनले रुसमाथि निकै कठोर प्रतिबन्ध लगाउने निर्णय गर्यो। तल्लो सभाले मात्रै, यो संयुक्त सदनमा गइसकेको छैन। तल्लो सभाले, तल्लो चाहिँ संसदले, सदनले रुसमाथि प्रतिबन्ध लगाउने र युक्रेनलाई हतियार दिने निर्णय गर्यो। र यो बाइडेनको पालामा जो चाहिँ नीति थियो त्यसलाई जारी राख्ने फैसला गरिसकेपछि अब या त यो ट्रम्पको पनि सहमति हो, यद्यपि त्यहाँ फाटेको छ, र रिपब्लिकनका 10 जना मान्छेहरू डेमोक्रेटहरूसँग मिसिएर यो निर्णय गरेका छन्। र यो मुद्दामा ट्रम्पलाई बिल्कुल बेकुफ बनाएको देखिन्छ अमेरिकामा। जस्तो रुससँग तनाव बढाउने पक्षमा ट्रम्प छैनन्, तर अब प्रतिबन्ध लाउने निर्णय गरेपछि र युक्रेनलाई हतियार दिने बेच्ने निर्णय गरिसकेपछि रुससँग चाहिँ टकराउको दिशाबाट अगाडि बढ्छ, त्यसमा कुनै पनि छैन। र बिस्तारै बिस्तारै यो युक्रेन मुद्दामा पनि जो पश्चिमाहरू बढी सलबलाइरहेका छन् र अमेरिकनहरू पनि विरोधाभासपूर्ण कुराहरू जो गर्दै गइरहेका छन् र यसले अमेरिकन र रुसीहरूका बिचमा एउटा टकराउ पैदा गरिरहेको छ र इरान मामिलामा यो ठुलो असर परेको छ। अमेरिकनहरूका यिनी गतिविधि केही समय अगाडिदेखि, अहिले मात्रै होइन, रुस पनि खुलेरै विश्वका भूराजनीतिहरूमा आफ्नो भूमिका देखाइरहेको छ। जस्तो इरानको मुद्दामा प्रष्टसँग त्यो इरानको पक्षमा उभिएको छ। ध्रुवीकरण एकदमै तीव्र हुँदै गइरहेको छ। अब यसले के देखाउँछ त भन्छ भने, जस्तो एउटा मैले बारम्बार एउटा कुरा उठाउने गर्छु, विश्वको अहिलेको भूराजनीतिक द्वन्द्व, यसको प्रकृतिलाई बुझ्न एकदमै जरुरी छ। जस्तो द्वन्द्व त पहिले पनि भए, सयौँ वर्षदेखि हजारौँ वर्षदेखि संसारमा द्वन्द्व हुँदै आएका छन्, ठुल्ठुला युद्ध पनि हुँदै आएका छन्।
तर तीभन्दा यो अहिलेको जो भूराजनीतिक द्वन्द्व अन्तर्विरोध बढिरहेको छ, यसको प्रकृति चरित्र गुणात्मक रूपमै फरक छ, गुणात्मक रूपमा। अब त्यो के हो भन्छ भने पहिलेका जति पनि युद्ध हुन्थे, द्वन्द्व हुन्थे, कि त शक्ति सन्तुलन आफ्नो पक्षमा पार्नको निम्ति हुन्थे, पावर ब्यालेन्सको कुरा हुन्थ्यो, या चाहिँ कुनै स्रोतहरूमाथि कब्जा गर्नको निम्ति हुन्थे, अथवा या भने चाहिँ तपाईँको अरू कुनै कोणबाट हुन्थे। तर अहिलेको अन्तर्विरोध फरक हो। जस्तो गाजा युद्ध किन मिल्दैन, जस्तो अमेरिकाले इरानसँग युद्ध विराम गरायो, लेबनानसहित सबै मोर्चामा युद्ध रोक्ने भनेर ट्रम्पले एकपक्षीय युद्ध विराम घोषणा गरे। इजरायलले आफूभन्दा ठुलो शक्ति ठेक्न नसक्ने भएर इरानमाथि हमला त रोक्यो, तर लेबनानमाथि बन्द गरेन। यो अहिले पनि 2-3 पटक युद्ध विराम भयो भनिरहेका छन्, इजरायलले हमला गरि नै रहेको छ, रोकेको छैन। अब इजरायल किन त्यसो गर्छ, यो एउटा छ भने जस्तो पहिले पनि लडाइँ भएका थिए, अरब इजरायल युद्ध पहिले पनि भएका थिए। पहिले त युद्धको एउटा चरणपछि यिनका बिचमा सम्झौता पनि भएका थियो, होइन? तर त्यो सम्भावना अहिले किन देखिँदैन? मूल प्रश्न यो हो। जस्तो इरान चाहिँ तपाईँको अमेरिकालाई लिएर यति कठोर किन छ? जे परे पर्छ, परिणाम जेसुकै निस्कियोस्, अमेरिका न्यायपूर्ण बाटोमा हिँड्दैन भने उसँग जुधेरै जानुपर्छ भन्ने इरानले त्यो अडान लिएर किन बसेको छ? जस्तो युक्रेनमा रुसले बारम्बार रुसीहरूले भनेका छन्, पछि हट्ने भनेको रुसको विघटन। त्यसकारण युक्रेन द्वन्द्वमा बिल्कुल 1% कन्सेसन हुनेवाला छैन। यसको जरो जहाँ छ नि, त्यो द्वन्द्व जहाँबाट आयो त्यसको जरो त्यहाँसम्म नपुगिकन रुस 1 इन्च पछाडि हट्नेवाला छैन, सम्झौताको त कुरै छाडो। यो अडान रुसले किन लिइरहेछ? अब यिनी सबै शक्ति, चाहे इरान, चाहे रुस वा अरू कोही भनौँ, इजरायलै भनौँ, यिनी बरु वारपार, चाहे परमाणु युद्ध होस्, चाहे संसारको सबै जनसङ्ख्या सकियोस्, तर कम्प्रोमाइजको बाटोबाट अब जानु हुँदैन। यो अडानमा किन छन्? हो, यसैलाई मैले भन्ने गर्छु अस्तित्वको सङ्कट। यो शक्ति सन्तुलनको निम्ति होइन, कुनै स्रोत कब्जाको निम्ति होइन, अथवा कुनै देशमा आफ्ना सैन्य अड्डाहरू राख्नुको निम्ति होइन। यो अस्तित्वको सङ्कट हो। यो दुईटा युगको टकराव हो। यो आधुनिक नाम दिएको पश्चिमा युग, पश्चिम यो आधुनिक कालपछि गएको 500 वर्ष यताको युग, जुन युगमा पश्चिमाहरूको राइदाई चल्यो, उनको आधिपत्य चल्यो र उनले जे जे भन्छन् त्यो चाहिँ विश्वभरि उनले लादे। यसका विरुद्ध जो लडाइँ सुरु भयो अर्को, त्यो बिल्कुलै उल्टो छ। विचार अर्कै छ, मूल्य मान्यता अर्कै छन्, आफ्नोपनका कुरा छ। यहाँ अर्काले लादेका कुरा होइन कि आफ्नोपनको कुरा छ, आफ्नो मौलिकताको कुरा छ, स्वाभिमानको कुरा छ। त यो दुई थरी प्रवृत्तिको जो टकराव हो नि, त्यसले के गर्छ भन्छ भने एउटा पक्ष समाप्त हुनैपर्छ। किन अस्तित्वको लडाइँ के हुन्छ भने दुईटै प्रतिस्पर्धी सधैँभरि, त्यो पनि द्वन्द्वमा उत्रिसकेका प्रतिस्पर्धी, त्यो सामान्य अवस्थामा होइन, त्यस्तो द्वन्द्वमा उत्रिसकेका दुई प्रतिस्पर्धीहरू लामो समय आज हामीले जे देखिरहेका छौँ यही अवस्थाबाट अगाडि बढ्न सम्भव बिल्कुल हुँदैन। अहिले जस्तो इरान युद्ध अथवा युक्रेन द्वन्द्व, गाजा युद्ध जो छ नि, यो 10 वर्ष चल्छ त अरू 5 वर्ष जान्छ, बिल्कुल असम्भव। त्यसकारणले जस्तो इरान युद्ध किन रोकिन्न, त्यो मैले बारम्बार भनेको छु, त्यो रोकिन्न सम्भवै छैन। त्यो किन सम्भव छैन भन्छ भने पहिलो कुरा त इरान र इजरायल मध्ये कसैले अर्काको अस्तित्व स्वीकार गर्दैन, त्यो मेटिनुपर्छ भन्छ पहिलो कुरा। दोस्रो कुरा ग्रेटर इजरायल, इजरायलको सपना फिलिस्तिन देश कहिले बन्न नदिने मात्रै होइन, टर्कीदेखि लिएर अरब जगत, आधा अरब जगत जम्मै कब्जा गरेर ग्रेटर इजरायल बनाउने हो। उनको दिमागमा के छ भन्छ भने इजरायल जो सानो छ यही रह्यो भने यो सधैँभरि चाहिँ अस्तित्वमा रहन्न, कुनै दिन यो चाहिँ सिद्धिन्छ, सिद्ध्याउँछन्, वरिपरि जम्मै मुस्लिमहरू छन्। त्यस कारणले ग्रेटर इजरायलको उसको अन्तिम लक्ष्य अथवा आफ्नो अस्तित्व बचाउने एक मात्र उपाय विशाल तपाईँको इजरायल भएको हुनाले इजरायलले शान्ति हुन दिँदैन। किन शान्ति भयो भने त इजरायल जत्रो छ यत्तिकै रहन्छ। त्यसमा पनि राष्ट्रसङ्घको निर्णय त फिलिस्तिन देश पनि त्यहीभित्र अर्को हुनुपर्छ भन्ने छ। अब त्यो भयो भने आधा इजरायल हुन्छ, अहिलेको जो इजरायल छ त्यो इजरायल चाहन्न। त्यस कारणले पश्चिम एसियामा शान्ति हुँदैन, कहिले पनि हुँदैन। नभएपछि अब यो त भट्किँदै जाने हो, फैलिँदै जाने हो। शान्ति हुन्न, सम्झौता हुन्न भन्नुको मतलब त फैलिँदै जाने हो। त अर्को अमेरिकाको पाटो छ। अमेरिका आजको महाशक्ति भएको त्यही अरब जगतलाई नियन्त्रण गरेर हो। त्यहाँको तेलमाथि नियन्त्रण जमाएर अमेरिका एक नम्बर महाशक्ति भएको हो। त्यो पनि खलबलिएको छ र अमेरिका त्यसको बचाउको पक्षमा छ। कसरी हिजोको अस्तित्व कायम राख्ने, उनका लुट्न गएका कम्पनीहरू, विभिन्न व्यवसायहरू र तेल ग्यास जति पनि छ मध्यपूर्वको, त्यसलाई कसरी आफ्नै हातमा राखिराख्ने भन्नेमा अमेरिका छ। त्यो हातमा रहेन भने अमेरिका जान्छ, उसले देख्नै सक्दैन, थेग्नै सक्दैन। त्यसैले संसार एउटा विचित्रको चाहिँ तपाईँको एउटा द्वन्द्वको चरणमा प्रवेश गरेको छ र यो मिल्ने सम्भावना छैन। किम जोङ उनले त प्रष्टै भनेका छन्, यदि हामीसँग परमाणु बम हुँदैनथ्यो भने, त्यो अघिल्लो पटकको इरानको हमलाको बेला उनले बोलेका छन्, इरानमाथि जे भइरहेको छ हामीमाथि धेरै पहिले त्यो हुन्थ्यो र उत्तर कोरिया रहने नै थिएन। उत्तर कोरियालाई बचाएको परमाणु हतियारले हो। त्यसकारणले परमाणु चाहिँ मामिला बारेमा हामी कसैसँग न कुरा गर्छौँ न परमाणु क्षमतालाई विस्तार गर्ने प्रक्रियालाई हामी रोक्छौँ। त्यो मूर्खता हो। अमेरिकन जस्ता दुष्टहरूको अगाडि त्यो मूर्खता हो। किन उनले त हेरेका छन् नि त, संसारले इतिहास हेरेको छ। त्यही कर्नेल गद्दाफी लिबियामाथि हमला गर्न सक्ने स्थिति थिएन, तर गद्दाफी सोझो परमाणु कार्यक्रममा नजाने भएका पनि सबै बन्द गरिदिए उनले, यिनको मतोमा लागेर शान्तिको निम्ति। अनि त्यसपछि परमाणु कार्यक्रम र योजनाबाट पूर्ण रूपमा बाहिर निस्किसकेपछि लिबिया निहत्था भयो। अरू चाहिँ बमवर्षक विमान त यिनीसँग थिए, मिसाइलहरू यिनीसँग थिए। यिनलाई डर भनेको कहिले परमाणु बम बनाउँछन् र हमला गर्छन् कि भन्ने डर हो। त्यहाँबाट लिबिया बाहिर निस्किने बित्तिकै लिबियामाथि हमला गरी गद्दाफी मारिदिए। त्यो त सबैले देखेको छ, इतिहास हेरेको छ। त्यसकारणले सुरक्षाको एक मात्र चाहिँ ग्यारेन्टी परमाणु बम हो। यो कुरोमा अहिले संसार पुरै कन्भिन्स छ, एउटा देश मात्रै। त्यो भएर परमाणु हतियारको होड निकै तीव्र रूपमा बढिरहेको छ र मलाई लाग्छ केही वर्षभित्र धेरै देशले परमाणु बम अब बनाउँछन्। जोसँग छैन उनीहरूसँग कहाँ आए? जस्तो साउदी अरेबियाले बाँच्नुको निम्ति पाकिस्तानसँग सैन्य सम्झौता गर्नु पर्यो। एउटा देश अर्को निम्ति लड्ने सम्झौतै गर्नु पर्यो, किन पाकिस्तानसँग परमाणु बम छ। साउदी अरबले सुरक्षा त्यहाँ देख्यो, अमेरिकासँग होइन। अमेरिकाले गर्दैन, भए पनि गर्दैन, जो आज पुष्टि भयो। अब यो दिशातिर गएको हुनाले अब चाहिँ जस्तो मोज्तबा खामेनी अथवा चाहिँ किम जोङ उन जस्ता व्यक्तिहरूबाट पनि सिधा सिधा यिनलाई चुनौती बढ्दै गएको छ र यो ध्रुवीकरणको बडो चाहिँ तपाईँको नयाँ पाटो हो र यसले देखाउँछ शक्ति सन्तुलनमा ठुलो हेरफेर आइसकेको छ, का कथित शक्तिहरूको पतन भइसकेको छ र जसलाई उनीहरूले शक्ति ठान्दैनथे ती यिनलाई टक्कर दिने मात्रै होइन, यिनलाई ठेगान लगाउने शक्तिका रूपमा उदाइसकेका छन्। त्यो प्रविधिको विकासको कोणबाट, परमाणु हतियारको कोणबाट, सबै कोणबाट अथवा शास्त्रीय लडाइँको कोणबाट पनि, जस्तो इरानको जो मिसाइल प्रणाली हामीले देख्यौँ, यो कोणबाट पनि एउटा जब्बर खालका शक्तिहरूको उदय भइसकेको छ र पश्चिमाहरूको जो मनपरी छ यो धेरै समयसम्म अब अगाडि जाने छैन भन्ने कुरामा कुनै पनि दुविधा छैन।